यस्तो।
खोइ कसरी टाउकोमा हान्नुहुन्छ होला हौ, किन ल्याउनु भएको?
टाउकोमा लाग्यो लाग्दैन नि औँठीटाले। टाउकोमा यहाँ यसो यसो गर, यसो।
हो त्यही भनेर त मेरो लागि।
ए केही हुँदैन यस्ता कस्ता कस्ता त।
आज के भयो भन्दाखेरि नि, झ्याल हुँदैन यो झ्याल, झ्याल छ नि, झ्याल झ्याल गडाम्मै झऱ्यो क्या। हेर न अब झ्यालै छैन, सब झरेर यहीँ टिनभरि आम्मामा सिसै सिसा। अब यो कसरी टिप्नु? अनि झ्यालको दस उहाँ धन्न मान्छेलाई चाहिँ लागेन। कस्तो गिद्दी भयो क्या। म त सुतिरहेको थिएँ होइन, सधैँ ढिलो ढिलो उठ्ने बानी नि त। अनि आज 9 बजे सुतिरहेको थिएँ, अनि सुतेकै ठाउँमा अनि झ्याल माथिबाट सुतिरहेको थिएँ। सुत्दाखेरि चाहिँ त्यो के गरेर हावा भर्सेस झ्यालको फाइट परेछ जस्तो छ, अनि माथिबाट गुडाम्मे झऱ्यो सिधै। अनि तल गएर अहिले यस्तो हेरेको त
तिमीहरू पनि खाना पाइ सुत्यो, खाना पाइ सुतिरह।
हजुर म त थाहा नै थिएन नि, यस्तो भएको छ। आम्मा। झ्याल तपाईँको टिनमाथि कति छ सिसै सिसा?
काचा कुचुक पारेर हेर न यहाँ।
हजुर के काचा कुचुक भयो? टिन पनि काचा कुचुक भएर खोइ
त्यो क्या त ऊ यहाँ भित्र हेर त। या
त्यो त्यस्तो खोइ के हो त्यो
हो त्यही त गाम्रा गुम गएपछि त। आयो
कस्तो एकैचोटि गुडाम्म गऱ्यो ला। म त जुरुक्कै उठेँ सुतेको मान्छे पनि, यस्तो हेर्छु झ्यालै छैन। अब भयो त यहाँ बहिनी यसले गरे के अरे, तैँले गरे कि होइन यो झ्याल हेर त उ त्यो।
होइन, मेरो होइन।
बहिनी लौका पुरानो गर्थी, लौका पुरानो त खाटमा राखेर भागेकी।
अँ त भाग्यो कि?
लौका त पुरानो भ्याइन।
लौ के नदिया कि अरे, के डरले? तर थाहा पायो कि बहिनी तैँले? आइज सिसा टिप्न आइज त।
फर्क त नि।
आम्मा। अब यो झ्यालको यस्तो काँधमा बोक अनि हिँड ला त, बोक त एकचोटि कस्तो देखिन्छ। यहाँ पक्री अब।
बहिनी, सानो त कता गएछ?
आम्मा
छैन।
कन्टे चाहिँ कहाँ गयो भाइ? ए बहिनी
नन्दनसित नि, साथीसित नि देवी झोला जानु।
नननसँग उयो बोराले त
अनि त्यो पाठो कता गयो? खै त
पाठो पनि चर्क्यो,
पाठो त भागेछ छैन। पर पो
सिसा
पाठो पनि चर्क्यो। बहिनी कहाँ भागी? लौका
टिप त यो सानो सानो सिसाहरू
यो चाहिँ कहाँ ल्याउने?
हात घोच्छ नि।
खुट्टा काट्छ है बुझिस्, बिस्तारै टिप्नु ल, ठुल्ठुलो टिप्नु ल, सानो सानो म टिप्छु, हात काट्छ नि फेरि।
लगाएको थियो। ल
अँ यस्तो हेर्न कस्तो यसले काटेको खोज्छु भने
पहिले त्यो छानाको झार्दा
तपाईँले घोचेन त नि।
छानाको चाहिँ कसरी झारिदिनु हौ, हावाले एउटा एउटा गर्दै झार्छ होला। अब
हुँदैन, त्यसरी हुँदैन उता।
त्यो झ्याल खोल्नु हुँदैन क्या,
त्यसको चुक्कुले लाग्दैन थियो क्या यो झ्यालको, यसको चुक्कुले यो।
यो झ्याल नै कमजोरी छ भन्दा अनि त्यही भएर
अब यस्तो के के देख्नुपर्छ हौ, कहिले नै मैले तपाईँले कहिले सुन्नु भएको थियो, देख्नु भएको थियो?
झन्डै हात काट्यो।
म त
मम्मी तपाईँलाई पनि थाहा थिएन?
तर्सेर उठिहालेँ नि त, दबाई खान उठौँला पर भनेर एकछिन।
के के चाहिँ देख्नुपर्छ? फर्स्ट टाइम मैले त फर्स्ट टाइम देखेको। यस्तो पनि हुँदो रहेछ झ्याले। अब जो घरको सुतिरहेको मान्छेको झ्याले गोडामै झर्ने, सिसा फुटेको भए पनि त अँ भन्नु
मलाई त नि कहिले क्रिकेट खेल्दा बल फाट्यो, ढुङ्गा यत्रो ढुङ्गा फाट्यो जस्तो लाग्यो।
हो होला नि। तैँले ढुङ्गाले हानिस् अनि झऱ्यो नि हो।
होइन होइन, कसरी भयो यस्तो?
खोइ कसरी टाउकोमा हान्नुहुन्छ होला हौ, किन ल्याउनु भएको
टाउकोमा लाग्यो लाग्दैन नि औँठीटाले। बुवाले पनि
यो सिसा? खाली खुट्टा नहिँड्नु।
ए छोड बहिनी।
तपाईँको भरेको दिनु न, टुप्पाले झार्दैन।
अब कहाँ पो टेकेर चढ्नु त नि?
होइन, अलिक तेर्सो पार्नुपर्छ नि, यसमा अड्याउनु पर्छ अनि लम्किनु पर्यो। म टिममा त जाँदैन। ऊ अघि हात काटिहालेँ।
पक्रिदिनु पक्रिदिनु त्यसको पक्रिदिनु त।
अब
ओए खुन निस्किन्छ, यता आइज त अब।
नटिप नटिप।
थुकेन त्यो थुक्दै त यसलाई थुक्दैन त्यो रगत भयो। अब सुनको पसल भइगयो, अब के गर्नु?
पक्री पक्री त पक्री, खुन जान्छ। हात माथि गर्नु लाउनु न।
यता हेर्न, यता हेर्न, थुथु गरेर थुक्दैछ त्यो हातमै थुथु गर्छ त त्यो खुनमा। ल हेर,
खुट्टामा हेर त, खुट्टा पनि उन्निएको छ कि
अब के लगाइदिने
के के गर्छ यसलाई बिना पत्थरमा सिकाएको। अब
मुवा त हुँदैन त। यता यता टाउको माथि हात लान, टाउकोमा यहाँ यसो यसो गर, यसो रगत जाँदैन। यो जस्तो अगोली मान्छे कोही छैन।
खोइ देखा त हेरौँ।
सस्तो काटिन सर न।
हात माथि म पक्रिदिनु, तेरो हात माथि पक्रिदिन्छु, घाउ पक्रिदिनु हौ। माथि गर हात यसरी, हात यस्तो माथि गर, माथि माथि हात।
टाउकोमा यसरी गर्न,
टुम्की क्या, हात माथि गर भन्छु।
हात यसरी ऊ ठड्याउ हो हो त्यसरी रगत लाग्छ।
माथि यसरी ठड्यो, यहाँ घाममा छ।
यसरी गर्नु, यसरी हो त्यसरी चढन चढन हान्नु जस्तो नि, यसरी गर्नु, यसरी हो त्यसरी हो त्यसरी
घाममा जा, घाममा घाममा घामले छिटो सुक्छ।
होइन। ल यसले पुछ।
मन्जन लगा त।
के के हुन्छ हुन्छ,
कसरी हात साट्ट भेटाइहाल्यो फेरि।
खोइ के गर्छ कुनि।
होइन बा, यसो के गरेँ कि
हात रगडिदिएपछि होला नि। अब हुन्छ त, हातै काटेछ अब यत्रो। सिसा पनि यस्तो यस्तो छ, अनि अब खुट्टा उन्निन्छ जस्तो। त्यसलाई चाहिँ केही पनि हुँदैन कुनी, रिसै उठिसकिसक्यो। अब ओछ्यानमा झ्याल कसरी लगाउनु, के गर्नु? अघि एउटा हात काटिसक्यो। यो पातलो पातलो सिसा छ कि फेरि मान्दैन पनि पो त फेरि हौ उठेर। यो नचाहिँदो नचाहिँदो के के देखिन्छ देखिन्छ। घर माथिबाट सुतिरहेको ठाउँबाट झ्याल झर्छ गड्याममै। धन्न मान्छेहरू थिएन, मान्छेहरू नभएपछि केही पनि भएन। मान्छेहरू भएको भए
खुन अडिन्छ, दुख्दैन, खुन अडिन्छ, लिएन। ए खुन अडिन्छ, खुन खुन नानीर
हिजो मैले पुतली मारिदिएको थिएँ, त्यही भएर यस्तो भएको कि क्या हौ।
अनि यो लगाइदिन्छु मन्जन
सिसा चाहिँ किन पक्रेको फेरि अनि?
ठुलो काटेको होइन हौ त, यत्रो चुचुक्कै घोचेको छ हौ, घोचेको चाहिँ हो।
हजुर, केले खोज्यो सिसाले? अनि सिसा किन पक्रेको त फेरि सानो मान्छेले चाहिँ?
फेरि मान्दिनँ पनि।
चुप, नरु नरु।
यहाँ मैले मन्जन अडिन्छ भनेर लगाएको।
खुकुलीलाई है यहाँ शीतलमा बस्नु नरु घरमा।
पुरा माथिबाट झ्याल झरेछ। गोपाल काकीको रुमबाट क्या यहाँ उता भिन्दाहरूकोमा झ्याल झरेछ कि बहिनीको हातमा घोचेछ।
ए मुलो लगाएर
नरु नरु।
के भयो?
होइन, यहीँ बुइन्डो बोकेतिर
ऊ बिनाले ल्याइदिएको दबाई लगाइदिनु, झोलेर गर्नु।
न त त्यो उयो ओसीले त यहाँ मल सबै लगाइदिएको कोलगेटले नै हुन्छ हौ। ए भयो भयो।
धेरै रिस भने त भिडियो बनाइदिन्छु पख तँलाई म अब।
लागेन हे। भयो भयो।
हो त्यही भनेर त मैले लगाइदिएँ।
ए केही हुँदैन यस्ता कस्ता कस्ता त चट्टै हुन्छन्। लु भयो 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 लु।
झुर बाँध्नुपर्छ।
लु यो बाक्लो लगाइदेऊ न।
यहाँ तपाईँको हातले टाँस्नु त यहाँ। भयो, नलाई नलाई उडाइहालिस् नि हौ कान्छी अनि।
उडेर अनि यहाँ टोप्रा चाहिन्छ हौ म त।
यत्रो टुप्पी घोचेको छ नि,
हेर्न दिइनँ नि त मैले त नराम्रै दिइनँ।
ऊ भिडियो बनाइदिनु भयो
टोपा लाग्न।
भिडियो बनाइदिएको तेरो पप।
ला नैला यहाँ
रोशनले नि हेर्दैछ है, रोशनले नि,
होइन अरू है, तेरो स्कुलको साथीले पनि हेर्छ नरु।
नरु बाबा नरु नरु भइहाल्छ।
रोशनले हेरो।
नरु नरु भइहाल्छ।
म त फर्स्ट टाइम देखेको पनि।
अनि सानो त डङ्ग्रो गर्नु
आफैलाई उता सुतेको थियो।
झ्याले झर हो गोडाममै आफै।
सिसा झरेको होइन, त्यो झ्यालको उमै मल्लै जस्तै झरेछ के।
झ्यालै दमले पक्रिन।
त्यहाँ बाँध्ने पनि कत्रो डल्लो लामो फेरि ठ्याक्कै
के चाहिँ भएको भन्दाखेरि आज खास गरिमा हजुरआमा तपाईँलाई थाहा छ आज के भएको? टिन थियो, ए सरी टिन भनेपछि झ्याल थियो क्या, झ्याल माथिबाट गडाम्मे झऱ्यो अनि ड्याम्मे गडाम गुडुम भर्खर टिपेर चेतिराख्यो। उफ, झ्यालको दशा चाहिँ यस्तो छ। अब यसलाई कसरी, यो कसरी यो सानसानो सिसा कि गोबरले जान्छ अरे? अब यहाँनिरको भयो, उ त्यहाँनिर यति छ सिसा, यो पनि टिप्नु पर्यो। साह्रो भोक लागिरहेछ, 9 बजे बिहानै, आज शनिबारको दिन पनि थियो, शनिबार त गडामा के चाहिँ गर्नु त क्या? फर्स्ट टाइम देखेको, फर्स्ट टाइम कुनै दिन यस्तो चिज पनि देखेको। गोबर लिन जानु पर्यो, गोबर यहीँ छ है, गोबर लग्नुपर्छ कि क्या हो? गोबर आलो गोबर छ कि छैन साल दिदी? विराज भाइ खोइ, विराज छैन? सिसा सबै झरेर निकाल्नु टिप्नु पर्यो, गोबरले जान्छ भन्ने हुन्छ र नि।
गोबरले जान्छ।
अँ गोबरले चाहिँ ठ्याक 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 गरेर सिसा आउँछ अरे, पक्रिन्छ अरे।
कसरी गोबर?
भर्खर यसले हगेको छैन गाईले? ए रह यहाँनिर भइहाल्छ, काम चल्छ। लिएर आउनु। यहाँनिर छ गोबर, झाँकीबाट लिएर जानु पर्यो। गोबर चाहिँ ल्याइयो। अब यो सिसा पो कसरी जान्छ यसरी? मै बोलेको हजुर, खोइ होइन, अलिअलि मात्रै त आउँदो रहेछ मम्मी, बालुवा शुद्धै निकालिदिँदो रहेछ। अँ आउँदो रहेछ, काम गर्दो रहेछ हौ। हजुर यसरी पनि काम पो हुँदो रहेछ नि हौ। आम्मा जानियो नि हौ। भोलि सिसा यसरी झरोबरो भने गोबरले यसरी अडिँदो रहेछ। अँ गोबरले काम गर्दो रहेछ यो सिसा, तर टिपी साट्दै नै छैन मम्मी, के गर्नु, छोडिदिउँ यत्तिकै? देख्दैछ मनमा अनि देखिरहेको तर यसरी केटाकेटीहरू बाटो हिँड्छ र खाली खुट्टै, मै पनि हिँड्छु। धन्न हजुरआमा चाहिँ फेरि अहिले निक्लिनु भएको रहेन रहेछ, धन्न हजुरआमा निक्लिनु भएको रहेन रहेछ आज। चैन पल्टेको थियो।
थाहा छ हजुरआमालाई, तपाईँलाई थाहा छ नि होइन हजुरआमा? चाल पाउनु भयो अरे हौ।
पाएन चाल पाएका उठ्यो चिया उमेर भन्यो।
मैले के चाल पाएँ?
तपाईँ त यहीँ सुत्नु भएको धन्न लागेन।
आमा भुइँले काम गरेर क्या उसको त डरले।
म त यहाँ
गराइमै भयो, सुतिराख्नु भएको थियो।
राम राम गुम्मा त के चाहिँ झरेछ भनेर भनेको त माथि चाहिँ सिसाको रहेछ।
यहाँ आएर ठोकिएको रहेछ, अनि भित्रबाट पुरै के दाबिरहेछ सिसै, अनि यहाँबाट फुटेको रहेछ। नामको मात्रै झ्याल हुँदो रहेछ यो, काठको झ्याल सबै लाउनु पर्यो भने त काठकै झ्याल लगाउनु, जोतको पनि हुने रहेछ यो। न डह्रो खालि हावा आउँदा गडाङ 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 गर्थ्यो, आज त बङ्गै झऱ्यो। अनि सिसा सिसा फुटो ओह्रो भने गोबर ल्याउने यसरी होइन। मैले चाहिँ थोरै गोबर ल्याएको थिएँ एक हातमा अट्ने गरी। गोबरले चाहिँ पुग्दैन होला, त्यही पनि गोबर ल्याएर यसरी डल्लो बनाउने होइन। डल्लो बनाइसकेपछि यस्तो सिसाहरू हुँदैन जमिनको, यस्तो सानो सानो सिसाहरू, हो यस्तो सिसाहरूमा यसरी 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 गऱ्यो भने ट्याक्क झर्छ। हजुर गोबरले काम गर्छ भन्दै भिडियो चाहिँ बनाएको। छानाको कसरी गर्नु? त्यो छानाको त गर्दैन, एक हातले हुँदैन। टिप म त झ्याउ लागिसक्यो यो टिप्नै,
लाएर के
भोक लागिरह। चिया पकाउनु भएको छैन?
पकाएछ क्या पकाना होइन।
लु खै भयो,
म त गाडी गएर आएँ,
गाडी गएर
गाडीमा गएर हो।
किन गाडीमा जानुभएको? अब त्यहाँ पल्लो घरको उतापट्टि पनि झरेको छ, त्यो निकालेर अनि मात्रै। सदमामा गइस् बहिनी?
अब के भयो भयो त के जान्नु, सुतेको थियो, तपाईँले सुत्नु भएको थियो, म चाहिँ उता गएको थिएँ त्यो स्याङ्जातिर।
गोबर लिएर चाहिँ तपाईँको त्यो चप्पल छेड्छ होला हौ मम्मी।
अँ बेर लाउँदैन मेरो त।
यो यसो गर्नुपर्छ, यहाँ चढेर गर्दाखेरि हुन्छ,
यो
लडिन्छ। तल थाप्नुपर्छ कि यत्तिकै झारिदिउँ गुरुरु?
के थाहा वान चोइटे झर्छन् होला, होला।
अँ एउटा बोरा सोरा के अलिकति तिर्पल सिर्पल के थाप्दाखेरि चाहिँ हुन्थ्यो। के के हुन्छ हुन्छ हौ। मैले त फर्स्ट टाइम सुनेको पनि देखेको पनि देखेको सुनेको त के गर्नु, मेरैमा त्यस्तो भयो। अब यो अर्को पनि झर्छ होला कुन दिन गोडामै।
त्यो झ्याल उगार्नु हुँदैन क्या?
हावा आउँछ नि त बेलुका, अनि बेलुका मैले त्यो पनि चुकुल अब झारिदिउँ खोइ छोड्नु त हट्नु त। यहाँदेखिको छ त।
माथि पनि झरेन।
आम्मा कति धेरै छ क्या सिसा। आम्मा यहाँको चाहिँ मैले टिपिहालेँ गोबर सोबर लगाएर। अब टिप्नुपर्ने बाँकी भनेको पल्लोपट्टि यहाँको बाँकी छ। यहाँपट्टि यहाँ छानामाथि झरेको थियो, छानाबाट सबै यता झारेर यहाँनिर खनाएँ। अब लिएर यतापट्टि टिपेर यो चाहिँ टिप्नुपर्ने। आज पनि अचम्म अचम्म देखिन्छ कसै कसैको। आजसम्म तपाईँहरूले कसैले देख्नु भएको थियो कि थिएन? आन्टीले देख्नु खोइ चुकुल कहाँबाट खोल्छ हौ? यसमा तेल लाउनु पर्ने भएको रहेछ, कोही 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 गरेर। तपाईँले आजसम्म यस्तो चिज देख्नु भएको थियो कि थिएन?
के
झ्याले झरेको गुडुम भएको
कहाँ देखाएको त नि?
देख्नु भएको थिएन?
यहाँ म सुतिरहेको छु, त्यो थिएन। म त के चाहिँ झरेछ भन्नु भन्न मेरोतिर आएन टाउकोमा।
ऊ त्यहाँको हो क्या, त्यो मेरो कोठाको झ्याल हो क्या।
त्यही त त्यो झ्याल त हावाले फर्काउँदै थियो हिजै।
त्यही त।
यो झ्याल चाहिँ किन नलगाएको भनेको थिएँ मनमा आज त झ्याल लगाएको।
कति बजे?
थिएन क्या, म त किन यो झ्याल लाउँदैन, अब कुन दिन चाहिँ फुस्काएर फुटाउँछ भन्दै थिएँ।
आज त आजै भयो, कुन दिन होइन आज।
अब सबै ठिकै
टिपे, अब टिपेर त लगिहाल्छु नि। आम्मामामा, यस्तो पनि हुँदो रहेछ। तर झ्यालहरू चुकुल चुकुल हावा हुँदै चल्दैछ, सबैले लगाउने है। मेरो त्यस्तो भइहाल्यो गल्ती, गडाम गुडुम झरेर।
म त हिजो यो झ्याल किन उघारिराखेको, जङ्गल जङ्गल जान्छ एक दिन त भनिराखेको मनमा। यो झ्याल त कमजोरी पो हुन्छ त।
धेरै कमजोरी हुँदो रहेछ, कहाँ काठको जस्तो हुँदो रहेछ त हौ।
हुँदैन काठको
नट लगाएको हुँदो रहेछ यो।
रड लगाएको छैन नि त।
आल्मुनियमको झ्याल, आल्मुनियमको झ्याल सबैभन्दा जोतको हुँदो रहेछ।
रड लगाएको भए झरिन्थ्यो होइन।
तर फेरि झ्याल झरेको होइन नि त, पुरै झ्यालै त्यो सिसा सिसा झरेर फुटेको पनि भए पनि हुन्थ्यो हो, अलग कुरा।
झ्याल त्यो कमजोरी हुन्छ क्या, त्यो सबै थाहा छ मलाई। हाम्रो आमाहरूको त होचो घरको त झरेछ,
झ्याल
दुईवटा त फुटेको रहेछ, सन्चै रहेछ क्या।
आज त नदेखेको चिज नभोगेको चिज पनि भोगियो। तिनीहरू पनि आम्मामा यसरी पनि झर्छ भनेर मलाई थाहा थिएन, मैले कसैको देखेको पनि थिइनँ, युट्युब भिडियो सिडियोतिर पनि काहीँ पनि हेरेको पनि थिइनँ क्या, यस्तो पनि हुन्छ भनेर। फेरि बिहान बिहानै पो त फेरि मेरैमा भइदियो। आम्मा सबै गडाम गुडुम झरेर टिनमा पनि अलिअलि चिरिक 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 पनि छ, कुन दिन यसले पनि मेरो खुट्टा काट्छ र त्यो चिज चाहिँ सबै चिज चाहिँ बनाउनु पर्ने रहेछ। यस्तो आजको लागि चाहिँ मेरो चाहिँ खत्रै दिन भयो। आयो तपाईँहरूकोमा यस्तो चिज भएको छ कि छैन, काहीँ देख्नु भएको छ कि छैन, त्यो चिज चाहिँ मलाई कमेन्टमा भन्नु ल। झ्यालबाट सिसा झरेर गडाम गुडुम सबै झ्यालै झरेको, सिसा के झर्नु भन्नु, सिसा जति जति झरेको भए त अलग कुरा हुन्थ्यो, झ्यालै झरेर हो क्या। झ्यालले कसरी झर्छ क्या, यस्तो झ्याल हुन्छ होइन, यो गडाममा कसरी निस्केर बडाङ्गै झरेर बडाङ्गै फुट्ने। सायद चुकुल चुकुल नलाएर होला काठको झ्याल, यसको एल्मुनियमको भन्दा काठको चाहिँ अलिक दह्रो हुँदो रहेछ। अब थाहा पाइयो, तपाईँहरूलाई थाहा थियो कि थिएन मलाई कमेन्ट गर्नु होला। र आजको भ्लग चाहिँ यति नै। सबैजना thank you so much यहाँसम्म हेर्नुभएकोमा, जतिजनाले पनि सपोर्ट गर्नुभयो। तपाईँको जङ्गे थापाले, तपाईँको जङ्गे भाइले एकदमै राम्रो राम्रो भ्लगहरू जहिले अपलोड गर्छ, कहिलेकाहीँ रमाइलो पनि गर्छ, कमेडी टाइपको पनि गर्छ, इन्टरटेनमेन्ट मजा हुन्छ हेर्न ओर्न। Thank you so much सबैजनालाई, बाई बाई, सायोनारा, जङ्गे थापा।